नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईलाई थाहा छ यो 2020 मा बचाइ तपाईले दुईवटा यस्तो सपनामा पनि नसोचेको गोप्य काम आफ्नो मोबाइलमा गर्न सक्नुहुन्छ, जुन गोप्य कामलाई देखेर तपाई अचम्म पर्नुहुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको गोप्य सेटिङको बारेमा, जुन गोप्य सेटिङको बारेमा 99% एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूलाई थाहा छैन होला। तर यदि तपाईले भर्खरै आफ्नो मोबाइलमा यी दुईवटा गोप्य सेटिङलाई अन गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा दुईवटा यस्तो सोच्दै नसोचेको गोप्य काम गर्न सक्नुहुन्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र सँगसँगै जसले पनि तपाईको मोबाइलमा यी दुईवटा गोप्य काम भएको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ र सँगसँगै त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा लुकेको कुन चाहिँ सेटिङको माध्यमबाट यस्तो सोच्नै नसक्ने खालको गोप्य काम आफ्नो मोबाइलमा गर्नु भएको छ, प्लिज मलाई पनि सिकाइदिनुस् भनेर त्यो व्यक्तिले तपाईसँग अनुरोध गर्नेछ। र साथीहरु त्यति मात्रै कहाँ हो र, यी दुईवटा गोप्य ट्रिक अथवा सेटिङ चाहिँ तपाईलाई कुनै पनि बेला काम लाग्न सक्छ। त्यसै कारणले गर्दा तपाईले यी दुईवटा गोप्य सेटिङ अवश्य नै सिकेर राख्नुपर्ने हुन्छ। यदि तपाईले पनि यी दुईवटा गोप्य ट्रिकको बारेमा अथवा यी दुईवटा गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
AWESOME र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु आफ्नो मोबाइलमा लुकेको गोप्य सेटिङ अथवा गोप्य ट्रिकको बारेमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा सर्च बक्स रहेको छ, तपाईले यहाँनिर टच गरेर यहाँनिर चाहिँ तपाईले लेख्नुपर्ने हुन्छ SCREEN space PINNING र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन पिनिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि यहाँनिर साइडमा रहेको यो बटनमा एकचोटि टच गरेर तपाईले यहाँनिर यो अप्सनलाई इनेबल गर्नुहोला। र यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फेक स्क्रिन। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ नेक्स्टको बटन रहेको छ, तपाईले यो नेक्स्टको बटनमा दुईचोटि टच गर्नुहोला, 1 2। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फेक स्क्रिन भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटनमा एकचोटि टच गर्नुभयो भने अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइलमा एक्टिभेट भइसक्यो। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईको साथीभाइले अथवा तपाईको इष्टमित्रले तपाईको मोबाइल फोन मागेर चलाउँदा तपाईको मोबाइलमा सबै एप्लिकेसनलाई ओपन गरेर तपाईको पर्सनल डाटालाई चेक गर्ने गर्छन्, जस कारणले गर्दा तपाईको पर्सनल इन्फर्मेसन लिक हुने सम्भावना यहाँनिर एकदमै धेरै रहेको हुन्छ। त्यसै कारणले गर्दा अब चाहिँ तपाईले आफ्नो साथीभाइलाई अथवा अरू कुनै पनि व्यक्तिलाई आफ्नो मोबाइल फोन चलाउन दिँदाखेरि तपाईको साथीभाइले अथवा त्यो व्यक्तिले तपाईको मोबाइलमा जुन कुनै पनि एपलाई चलाउन खोजेको छ तपाईले त्यो एपलाई ओपन गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो मिनिमाइज बटनलाई एकचोटि प्रेस गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बक्स रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर लास्ट अप्सन देख्न सक्नुहुन्छ फिक्स्ड भनेर लेखेको छ, तपाईकोमा यहाँनिर पिनिङ पनि लेख्न सक्छ। तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईको साथीभाइले अथवा त्यो व्यक्तिले तपाईको मोबाइलमा यो एप बाहेक अरू कुनै पनि एपलाई चलाउन सक्ने छैन, किनकि यदि त्यो व्यक्तिले यो एपलाई मिनिमाइज गर्न खोज्यो भने त्यो अवस्थामा तपाईको मोबाइलमा रहेको यो तीनैवटा बटनले यहाँनिर काम गर्ने छैन र सँगसँगै त्यो व्यक्तिले तपाईको मोबाइलमा यो एप्लिकेसन बाहेक अरू कुनै पनि एप्लिकेसनलाई चलाउन सक्ने छैन। र यदि तपाईले आफ्नो मोबाइलमा अरू कुनै पनि एप्लिकेसनलाई चलाउनु पर्यो भने त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो ब्याक बटन र मिनिमाइज बटनलाई एकैचोटि प्रेस गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईको मोबाइल फोन पहिला जस्तै यहाँनिर नर्मल वर्क गर्नेछ। र अब रहेको छ दोस्रो गोप्य ट्रिक। त्यसको लागि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलको होम स्क्रिनमा एउटा चाहिँ भोल्युमको जस्तो आइकन देखाइरहेको छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला, यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि त्यस्तो खालको गोप्य भिडियो हेर्दाखेरि अथवा आफ्नो साथीभाइसँग गोप्य कुराकानी गर्दाखेरि यदि तपाईको अरू कुनै पनि व्यक्तिले तपाईले गरेको त्यो गोप्य कुराकानीलाई अथवा भिडियोलाई देख्यो भने त्यो अवस्थामा तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिरबाट अचानक आफ्नो मोबाइललाई लक अथवा डार्क स्क्रिनमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईले यो धर्कामा एकचोटि टच गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइल फोनको स्क्रिन चाहिँ यहाँनिर डार्क भइसकेको छ र अब चाहिँ कुनै पनि व्यक्तिले थाहा पाउन सक्ने छैन अथवा देख्न सक्ने छैन तपाईले आफ्नो मोबाइलमा के गरिरहनु भएको थियो भनेर। र यदि तपाईले आफ्नो मोबाइललाई पहिला जस्तै नर्मल गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईले यो भोल्युम जस्तो आइकनमा टच गरेर यतापट्टि स्वाइप गर्नुभयो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन यहाँनिर पहिला जस्तै नर्मल वर्क गर्नेछ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु, फेरि अर्को भिडियोमा भेटौँला।